भर्खर उठेको, अब ब्रस गर्छु। हाई गाइस, यो चाहिँ हाम्रो डे 2। हामी चाहिँ भर्खर, हामी होइन, म त बिहानै उठेको, म छिटो उठ्छु नि त। यो कुकुरलाई चाहिँ उठाउँदा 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 गएर बल्ल बल्ल उठेर अनि अब फ्रेस भइरहेको। त्यसपछि अब हामी खाना खान्छौँ। अनि त्यसपछि आजको हाम्रो के छ भन्दा
Hair color day.
Hair cut पनि अरे।
हेयर कट पनि।
अनि कस्तो हुन्छ हामी बिफोर एन्ड आफ्टर देखाउँछौँ।
यही हो मेरो लास्ट कपालमा मुख धोइरहेको।
त्यही आज यस्तो नुहाएर यस्तो राम्रो सर्लक्क पारेर रुने ल। हाई गाइस, अब चाहिँ हामी निस्केको, अब सिधै हामी कलर रिसिभ गर्छौँ। अहिले पानी परेर बाई बाई।
पानी कहाँ पऱ्यो खाएर?
छैन, के हो त यो आवाज? अब त कहाँ जान्ला, किन जान्ला?
भनिस् हाम्रो हेयर क्यान्सल भयो भनेर।
अँ भनेन, कहिले गर्दा त भन्न।
हाम्रो चाहिँ कपालै क्यान्सल भयो, किनकि क्यान्सल ढिलो उठेँ।
खोइ अहिले फेरि भन्न लाज पचाएर यो मुख लिएर। आज म 5 बजी उठेको थिएँ। अनि 5 बजी उठेपछि यो चाहिँ 10 बजीको अपोइन्टमेन्ट गर्ने यही केटी हो है, कोही पनि होइन। म त त्यतिखेर उठ्दिनँ भने मैले त्यही बेला भनेको थिएँ, त्यही पनि लाज पचाएर 10 बजेर पनि 7 मिनटमा उठेँ। मसँग छ भिडियो पनि। अनि त्यसपछि अनि अहिले अनि 1 बजी आइपुगेको, अनि क्यान्सल
दुई दुई होइन, 2 बजी आइपुग्यो नि त।
2 बजी आइपुगेको। अनि त्यसपछि क्यान्सल भएछ हाम्रो। अनि भोलि गर्ने भनेर भने, तर मलाई चाहिँ आज गर्ने भनेपछि आजै गर्न मन लाग्यो। कपाल काट्न चाहिँ आज काटौँ जस्तो लाग्यो। अनि बरु हेयर कलर भोलि गरौँला, किनभने आज यतिकै निस्केको छ, केही न केही त गर्नै पर्यो।
कहाँ मऱ्यो यार यिनीहरू?
त्यही अनि यहाँनिर चाहिँ हिजोको दुइटा केटा मरेछन्।
फेरि सुत्ने बानी बेहोरा कि
एउटा यो राम्रो भेटेँ, त्यो बाहेक केही राम्रो छैन। बरु मेरै यो राम्रो छ यार, योभन्दा त कुनै राम्रो लागेन, यो पनि राम्रो छैन। यत्रो कभरहरू छ, एउटा नि राम्रो लागेन यार। यो चाहिँ हाम्रो केटाहरू, यो चाहिँ हामी केटीहरू।
किन?
ऊ यति घुम्न होला नि त चोकतिर। यो चाहिँ हामी चाहिँ एकदम राम्री बनेर के के न घोक उखाड्न आएको, तर केही उखाड्न सकेन। अनि अब कपाल काट्न लागेको मेरो।
क्याप पनि अर्कै छ।
अँ, उसको फेरि ड्रेसअप
म चाहिँ होइन,
मेरो घरै
घर दिल्ली हो।
दार्जिलिङ हो।
हाई गाइज, अहिले चाहिँ हामी कलर हेरेर यो वाला ब्लू छैन, एन्जेला चाहिँ कपाल काटिरहेछ अनि म चाहिँ यहाँ छु कलर हेरेर, किनकि मलाई नि कलर
ब्लिच नगरेको मिल्दैन कलर आउँदैन। मेरो चाहिँ यस्तो भइरह
हेर्नु जस्तो बनाएको छ, जान्दैन कि कसरी राम्रो बन्न
है। ज्ञानी सुबाङ कस्तो ज्ञानी भएको नि है, कस्तो माया लाग्दो कि जे कुरामा पनि राम्रो क्युट छ।
मेरो कपाल यस्तो च्वाक यस्तो च्वाक भयो। हेर्न शान्ति कहिले म हेर्न शान्ति स्याहार गर्ने। अनि फेरि हाम्रो भेदामा अपोइन्टमेन्ट थियो नि त, अनि भेदाको चाहिँ हामी 10 बजी जानुपर्ने, 2 बजे गएर भएन, पोस्टपोन भएको थियो, भोलिको भएको थियो।
क्यान्सल भयो। अँ
अब त्यहाँ नजाने, तिनीहरू हामीलाई मन परेन, किनकि जे भए पनि हामी ढिला गर्ने गर्छौँ त पऱ्यो।
यस्तो हो कि उनीहरूले चाहिँ के भनेको थियो भन्दाखेरि क्यान्सल गरिदिउँ के गर्छ नि, हामी 2 बजी आउँछ, ए हुन्छ हस् आउनु भनेको थियो।
हेयर कट देखाइदियो,
अनि आएपछि चाहिँ के गर्यो भन्दाखेरि हस् अब भ्याउँदैन भनेदेखि आएपछि त्यो भनेको भएन नि त, नभए हामी घरबाटै हिँड्ने थियो।
तेरो हेयर कट देखाइदियो नि त ल।
यसको हेयर कट यता हेर त, अगाडिबाट यसै फ्रन्ट हो, कस्तो राम्रो छ ओइ।
यो चाहिँ एन्जेलाको हेयर कट हो, यसको नि भने जस्तो भए।
यो चाहिँ अहिलेको यस्तो छ नेचुरल, अहिलेसम्म केही हालेको छैन। अनि यो चाहिँ ब्लिच गरेर अब मैले भनेको कलर हुन्छ हुँदैन चेक गर्न लगाएको, अनि भयो भयो भनेर फेरि ब्ल्याक गरेर पठाइदिनु यति चाहिँ। त्यही हो।
तेरो कपाल तर काटे नकाटे एउटै देखिरह।
होइन तर यो यस्तो भएको नि त, छ्याक छ्याक त, किनभने सिधा छैन नि त, तेरो नि त त्यही त अगाडिको कलर छ।
तर म त मैले भने जस्तै भयो, म त खुसी छु।
मलाई नि हेर्नु सानो, मलाई चाहिएको मेरो यो लेयर थियो नि त, यो वाला हेर त।
सुबाङसँग कुरा काट्यो कि होइन तैँले?
त्यो त बिहान बिहान यस्तो म छिटो उठेको थिएँ, अनि त्यसपछि अनि हिजो मैले यसलाई भनेको थिएँ भोलि त छिटो उठ्न सक्छस् भनेको, अँ छिटो उठ्यो भने छिटो सुतेको पनि अरू बेलाभन्दा।
अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ हाम्रो त्यही अनि पछि एन्जेला चाहिँ नाइ म आजै कपाल भयो नि काट्छु, म जसरी भए नि काट्न छ भनेर नाटक गर्यो। मैले ल त्यसो भए हेयर शान्ति जाउँ न त भनेर भने। अनि हेयर शान्ति आयौँ हामी। अनि हेयर शान्तिमा चाहिँ यहाँनिर हाम्रो अङ्कल चाहिँ दिल्लीबाट यहाँ आउनुभएको रहेछ। अनि यो अङ्कल चाहिँ यति राम्रो यति राम्रो कलर भइरहेछ। खै देखाइदियो तेरो फोन।
मेरो त के छ भइरहेको कलर।
ऊ त्यहाँनिर टेस्ट भइरहेको, किनकि एन्जेलालाई चाहिँ अलिकति कस्तो खालको चाहियो हो।
आज त डे टू भ्लग
अनि अब त्यो खै त्यस्तै होस् केटी बाई।
त यो मैले यो मेरो अहिले भएको र उ त्यो पछाडिको सेम देखिरह है।
कस्तो लाग्यो तेरो कपाल?
दामी दामी एकदम दामी।
घुमेर ध्यान।
यो अङ्कल
यो चाहिँ फाइनल कलर यो हो। अब कलर गर्छु म। यो पनि बल्ल बल्ल भने मैले बनाएको कलर नभएर एक्सपेरिमेन्ट गरी गरी बनाएको कलर हो यार यो त। राम्रो देखायो है।
लास्ट यार।
फेसमा के कलर।
हाई गाइस, हामी चाहिँ कपालमा कलर भयो। यो चाहिँ मेरो ब्राउन हो अनि चाहिँ एन्जेलाको ब्लू हो।
कस्तो भयो? अनि मेरो उयो चाहिँ लिने यहाँ चाहिँ लाइट यो चाहिँ मेरो।
यता यता यता। हजुर जुन पनि छ कल गर्ने।
बाई बाई। कस्तो लाग्यो हाम्रो यो लुक?
हाई गाइस, अहिले चाहिँ म घर गएर
अहिले त
मलाई चाहिँ एकदमै मन परेको छ होइन, किनकि ब्याक देखाइदिएँ।
मलाई कस्तो मन परिरह।
Bye bye.
By. यो चाहिँ हाम्रो डे टूको सक्यो, अझै कन्टिन्यू हुन्छ हाम्रो, कति धेरै आउँछ अब भ्लग्स, डेली भ्लगर। ओइ तेरो कपाल कस्तो राम्रो देख्यो झन् बाहिर। यो चाहिँ हाम्रो भइरहेको मिठोवाला चटपटे। खुखु।
अँ आज तपाईँ युट्युबमा आउनुभयो।
मिठोवाला मिठो पाउँछ यहाँ चाहिँ अहिले। उयो रुक्ने एकछिन होइन होला।
हाई गाइस, भ्लग लास्टसम्म हेरिदिनु भएकोमा thank you. म चाहिँ एकदमै बिरामी भएँ, कस्तो खुट्टा दुख्यो, खुट्टा दुख्यो नि त त्यो। हाई गाइस, हाम्रो भ्लग चाहिँ यति नै थियो। अब चाहिँ मलाई कस्तो खुट्टा दुखिरह। अब हामी चाहिँ खाना खान्छौँ अनि अब हामी सुत्छौँ, किनकि हामीलाई एकदमै एनर्जी चाहिएको छ।
एनर्जी चाहियो।
अनि हामी एकदम बिरामी भइरहेछौँ कि खुट्टा सुट्टा दुखी,
खुट्टा दुखी, टाउको दुखी, अनि त्यसपछि ग्यास्ट्रिक सबै भए जस्तो भयो।
अनि कस्तो कस्तो हुने, अनि त्यही भएर अब हामी चाहिँ सुत्छौँ।
हामी चाहिँ घर आइसक्यौँ नि अब चाहिँ।
हाम्रो चार्ज थिएन बाटोमा, त्यसैले हामीले भ्लग गऱ्यौँ। म त एकदम निन्द्रा लागेर झुलिरहेको छु कस्तो।
अनि खाना खाएको छैन, खाना खाने भयो अल्छी पनि लाग्यो, तर भोक मलाई यति लाग्यो यति लाग्यो।
हाम्रो पुलो मासु पाके।
खाना खान्छौँ अब, अनि त्यसपछि सुत्छौँ। बाई बाई। अझै भ्लग सकेन, कन्टिन्यू।
पार्ट 3 आइरहेछ। अब भोलि चाहिँ हाम्रो खै के के प्लान छ, मेरो पापाहरूलाई भेट्नुपर्छ।
अनि पार्ट 2 मन पऱ्यो होला यो पार्ट।
आज त्यस्तो खासै रमाइलो भएन किनकि सजेसहरू थिएन, सुबाङहरू थिएन। अनि सजेसहरू बिल्ला केटा एन्जेलासँग मिल्छ नि त, बेस्ट फ्रेन्ड हो हामी सबजना।
हामी दुईजना मात्रै रह जस्तो भइरहेको छ।
अनि अब आज चाहिँ हाम्रो कपाल कपाल कपालमा अब त्यो कपाल के हेर्नु भन्यो भने जेलस हुने मान्छेहरू त नियली नियली हेर्छन् होला। त्यो भयो भने ठिकै छ, केही छैन भन्नु केही नै छैन।
यो चाहिँ किन यस्तो गऱ्यो भन्दाखेरि यसलाई चाहिँ गाह्रो भयो अरे।
कस्तो सास फेर्न गाह्रो भइरह।